त्यो धारा पानी साँघुरी बारिनी हौ, त्यो धारा पानी गढतिरको हौ हजुर बालुवा।
यो विशाल रहेछ सङ्गीतलाई चाहिँ जति बुझ्यो त्यति नै धेरै बुझ्न मन लाग्ने, त्यति नै त्यो भित्र डुब्न मन लाग्ने हुँदो रहेछ। तोकेर भन्ने भन्दा नि यसको विषयमा चाहिँ अहिले कुरा नगरौँ भन्नुहुन्छ। यो समस्या धेरैको हुन्छ, मेरो पनि छ, थियो, तर पनि म गरिरहेको छु। अब त्यहाँ हुनुभएको 11 जना मध्ये
जोडी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार।
दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग तपाईँले चिनिसकेको अनुहारलाई प्रस्तुत गर्नको लागि आइपुगेका छौँ र हामीसँग चाहिँ नेपाल आइडल सिजन 3 को टप 12बाट बाहिरिनु भएकी सुमधुर स्वरकी धनी हुनुहुन्छ। हेटौँडा स्थायी घर रहेको छ। अहिले कर्मथलो काठमाडौँ बनाउने एउटा जोस अनि जाँगरका साथ अगाडि बढिरहनु भएकी सुमधुर स्वरकी धनी गायिका स्वस्तिका ढकाल आज हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु,
कस्तो चलिरहेछ दिनचर्या?
एकदम रमाइलो छ, साङ्गीतिक माहौलमै बितिरहेछ।
है, एकदम जमघट रमाइलो साङ्गीतिक माहौलमा होइन, त्यो देखेको सपना, त्यो सपना पनि पुरा गर्ने सोच होइन।
हजुर हजुर हजुर, एकदम।
त भागेर गर्नुभएको होइन, म्युजिक पनि सिक्नु भएको भागेर होइन?
हो, मैले
कति डर त्रास बिचमा सिक्नु भएको छ होइन त?
हो नि त्यो आफूभित्रको एउटा इच्छालाई चाहिँ मार्नुहुन्न भनेर चाहिँ सिकियो जसरी तसरी। अझै सिक्ने क्रममै छु, अझै सिकाइसकेको छैन, अब यो अझै लम्बिन्छ यो सिकाइ।
जसरी तसरी। कस्तो लाग्छ तपाईँले सिकेको, भागी भागी सिकेको दुःखका कुरा गरौँ होइन?
त्यही अब स्टार्टिङमा सुरुवातमा चाहिँ घरबाट म्युजिक सिक्छु भनेर जानलाई अलिकति अप्ठ्यारो लाग्ने, डर लाग्ने होइन, मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने हुन्थ्यो। तर अब म्युजिक के अरे कम्प्युटर क्लास जान त रोक्नु हुँदैन थियो पढाइको लागि भनेपछि। अनि त्यही क्रममा नै मेरो कम्प्युटर क्लास पनि जान्थेँ जानलाई चाहिँ, तर म्युजिक क्लास पनि जान्थेँ।
कस्तो सुरुवाती दिनमा ठ्याक्कै त्यो म्युजिक क्लास गएको दिनको याद गरौँ होइन अहिले हामी, तपाईँको मानस पटलमा त ताजै होला अझै पनि होइन?
हजुर
त्यतिखेर कस्तो फिल भएको थियो क्या, म्युजिक क्लास जाँदैछु, अब म हार्मोनियम बजाएर गीत गाउन लागिरहेको छु होइन, यता सारेगमप गरिरहेको छु, आरोह अवरोहहरू सिकिरहेको छु, भोलि गएर बिस्तारै गएर चाहिँ तालहरू सिक्छु, रागहरू सिक्दै जानुपर्छ होइन, त्यो एउटा सोच थियो कि थिएन त्यतिखेर?
हजुर हजुर, त्यो के होला सङ्गीतमा के सिक्ने होला भन्ने कुरा चाहिँ केही पनि थाहा थिएन सुरुवातमा चाहिँ। मेरो एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई मेरो म्युजिक गुरुसम्म मलाई पुऱ्याउनु भयो। उहाँबाट मैले सङ्गीत सिक्न सुरुवात गरिसकेपछि चाहिँ अब मैले के सिक्छु होला भन्ने चाहिँ थिएन। राग भनेको के हो, सरगम भनेको के हो, अलङ्कार भनेको, आरोह अवरोह भनेको के हो भनेर मलाई केही पनि नै थाहा थिएन। मात्र म सङ्गीत सिक्छु भन्ने सोचले मात्र गएको थिएँ म। तर पछि बिस्तारै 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 जब साबाट स्टार्ट भयो मेरो सङ्गीतको यात्रा, त्यसपछि चाहिँ मैले बिस्तारै सबै कुराको बारेमा जानकारी पाउँदै गएँ र अझै धेरै कुराहरू सिक्न बाँकी रहेछ। यो विशाल रहेछ सङ्गीतलाई चाहिँ जति बुझ्यो त्यति नै धेरै बुझ्न मन लाग्ने, त्यति नै त्यो भित्र डुब्न मन लाग्ने हुँदो रहेछ। धेरै नै आफूले सोचेको भन्दा नि
भन्नेले के भनिदिन्छ, स्वर राम्रो छ गीत गाउ भयो त्यति भए हुन्छ होइन? तर
गीत गाउँथेँ, आफ्नै सुरमा गाउँथेँ, आफ्नै तालमा गाउँथेँ। त्यो सुर ताल भनेको के हो नै थाहा थिएन, आफ्नै सुर आफ्नै ताल हुन्थ्यो। सिकेपछि चाहिँ मलाई जानकारी भयो।
कतिको पर्फेक्ट छु जस्तो लाग्दैछ त टप 12सम्म पुग्नुभयो होइन?
होइन, पर्फेक्ट त म आफूले आफूलाई सायद कसैलाई पनि म चाहिँ एकदम अब चाहिँ पर्फेक्ट छु भने जस्तो चाहिँ सायद कसैलाई लाग्छ होला, मलाई नै लाग्दैन त्यो चाहिँ। अझै मैले धेरै सिक्न बाँकी छ, यतिमै चाहिँ मलाई पुग्दैन भन्ने चाहिँ मलाई लागिरहेछ, सिक्न बाँकी छ।
तपाईँहरू टप 12बाट कतिजना लेडिजहरू चाहिँ आउट हुनुभयो?
लेडिज टप 12बाट अब अहिलेसम्म चाहिँ म मात्र हो। अब बिस्तारै अबको हप्ताबाट बिस्तारै आउट हुनुहुन्छ।
तपाईँ भोटिङ लिस्टबाटै आउट हुनुभएको कि त्यो भोटिङबाटै होइन?
भोटिङ, हजुर, भोटिङ, हजुर।
कम भोट गरेछन् हेटौँडाका जनताले, त्यो बुझौँ
हेटौँडाकोले मात्र होइन, सबै नेपाली, तर नगर्नु भएको नि होइन, गर्नु भएको हो, अलिकति कम भएको।
19-20, 19-20 होइन?
हजुर,
अब गीत सुनौ न त, कुन गीत सुनाउनुहुन्छ?
गीत हुन्छ। सुरुमा चाहिँ म कुन गीत सुनाउँ होला त? हुन्छ, मैले अडिसनमै गाएको गीत सुनाउँछु है त म। म आँखैमा राखिने योग्य कहाँ छु, मलाई सम्झी टिठ्याउने योग्य कहाँ छु, म भुल हुँ सुधारिने योग्य कहाँ छु, म आँखैमा राखिने योग्य कहाँ छु। Thank you.
तपाईँ धेरैजनाको आँखामा राख्न योग्य भइसक्नु भएको छ होइन? तपाईँको आवाजको माधुर्यता छरिसक्नु भएको छ होइन?
हजुर।
यति राम्री हुनुहुन्छ, आँखामा सजाउने पनि त चाहना भएका मान्छेहरू छन् होला होइन? अब है भनेपछि तपाईँलाई माया गर्ने हुनुहुन्छ, स्पेसल्ली माया गर्ने पनि त हुनुहुन्छ होला।
हुनुहुन्छ। हजुर, मलाई माया गर्ने, मलाई सबैको माया स्पेसल नै लाग्छ, सबैको माया स्पेसल लाग्छ।
हजुर।
माया त कम घटी बढी भन्ने नै हुँदैन नि। मलाई माया गर्नुहुनेहरूप्रति सबैलाई सम्मान आदर।
स्वस्तिका ढकाल चाहिँ के छ चाहिँ रिलेसनसिपमा छिन् कि छैनन् भन्ने कुरा आउँछ क्या, ठ्याक्कै भन्दाखेरि है, पोइन्टमा आउनु होइन?
होइन, त्यो कुरा चाहिँ अहिले नगरौँ, अहिले नगरौँ त्यो कुरा।
नगरौँ
हजुर, त्यसलाई पछि बिस्तारै
भनेपछि कहीँ कतै चाहिँ छ स्वस्तिका ढकालको, कहीँ कतै छ।
होइन, त्यो ठ्याक्कै तोकेर भन्ने भन्दा नि यसको विषयमा चाहिँ अहिले कुरा नगरौँ भन्नुहुन्छ।
यसको कुरा नगरौँ। किन डराउनुहुन्छन् कलाकारहरू, किन डराउँछन् रिलेसनसिपको कुरा गर्दा?
खै त्यो चाहिँ मलाई थाहा छैन। अब मेरो चाहिँ त्यस्तो केही पनि होइन, डरले भन्दा नि स्वइच्छाले भन्छु भन्ने सोच हो।
भनेपछि मैले देखाएको दिन देर से आयो दुरुस्तै आयो भने जस्तो होइन, प्रष्टै रूपमा देख्नुहुन्छ भन्न खोज्नु भएको होइन है?
अब जे पनि हुनसक्छ होइन। हजुर,
के छ हेटौँडाको माहौल अहिले, साङ्गीतिक माहौल कतिको स्टेज पाइराख्नु भएको छ?
एकदमै रमाइलो। प्रोग्रामहरू आइरहेको छ, गीत रेकर्डिङ हुँदैछ मेरो, अफरहरू पाइरहेको छु, जे होस् राम्रो भइरहेछ एकदम।
धेरै राम्रो गीत गाउने मान्छेहरूले पनि धेरै चान्स पाउँछन् उसो भए है?
हजुर, हो नि त।
आफू चाहिँ कतिको राम्रो गर्छु जस्तो लाग्छ तपाईँलाई?
सङ्गीतमा अब कोसिस गर्दै जान्छु।
विश्वास कतिको छ, आत्मविश्वास भन्नु?
आत्मविश्वास नभएको भए त यतिसम्म नै आइपुग्दैन थिएँ होला म। आत्मविश्वास भएर नै मैले केही गर्न सक्छु भन्ने आफैलाई विश्वास भएर चाहिँ म अगाडि बढ्ने प्रेरणा मिल्छ मलाई आफैबाट। जे होस्।
अब यस्तो राम्रो छ नि इन्सपायरिङ स्टोरी, कम्प्युटर सिक्न जान्छु भनेर भागेर म्युजिक सिक्न जाने होइन?
हजुर।
त्यस पछाडि म्युजिक सिक्दै गएपछि अझै सिक्नुपर्छ भन्ने अझै चाहना बढ्दै जाने, यो एउटा इन्सपायर हो कि कसैको लागि भोलिको दिनमा स्वस्तिका ढकाललाई हेरेर दर्शकबिन तपाईँहरू मध्येमा कोही पनि त्यही सङ्घर्षलाई बोकेर चाहिँ म्युजिक सिक्नुभयो भने पक्कै पनि तपाईँ सफल हुनुहुन्छ।
हजुर। हजुर, हो नि। हजुर।
यो चाहिँ उहाँको उदाहरण हो होइन?
अब त्यो अब चाहिँ जस्तो म जसरी भागेर लुकेर होइन जानुभन्दा पनि अब चाहिँ सबै सायद अब त सबै फ्यामिलीहरूले पनि बुझ्नुहुन्छ, बुझिसक्नु भएको छ आफ्नो बच्चाहरूलाई चाहिँ।
त्यो माहौल अलिकति हुँदैन अरे क्या घरमा, कोही चाहिँ सुतिरहेको हुन्छ, बिहान उठेर आफूलाई चाहिँ रियाज गरिराख्नु परेको हुन्छ होइन, कोही सुतिरहेको हुन्छ, कोही चाहिँ कता पूजापाठमा अब घरको ठुल्ठुलो मान्छेहरू पूजापाठतिर ध्यान गरिरहेको हुन्छन् होइन, कोही चाहिँ अब सुतिरहेको हुन्छन्, कोही पढिरहेको हुन्छ, आफूले हार्मोनियम बजाएर हा गऱ्यो भने त अब सामान्य त डिस्टर्ब हुन्छ होइन।
हजुर, डिस्टर्ब हुन्छ।
यो कारणले गर्दा पनि माहौल चाहिँ छैन होला होइन।
हजुर, त्यो पनि एउटा समस्या हो नि त। अब हामी परिवारमा बसेर एक्लै हुन त एक्लै कोठामा बसेर गर्दा त त्यस्तो प्रब्लम हुँदैन। अब सगोलमा बसेर गर्नु पऱ्यो भने चाहिँ समस्या हुनसक्छ। यो समस्या धेरैको हुन्छ, मेरो पनि छ, थियो, तर पनि म गरिरहेको छु।
कुनै दिन मेरो पनि थियो कि त्यो समस्या, तपाईँलाई भनिरहेको छु होइन।
ए हजुर हजुर, हो नि त।
अब गीत सुनौ फेरि।
फेरि हुन्छ। मैले चाहिँ थिएटर राउन्डमा गएको थिएँ, टिभीमा चाहिँ यो गीत देखाइएन। जोडी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा,
जोडी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार।
Thank you.
तपाईँलाई भार त परेको छैन नि है?
छैन छैन।
यो गीत एकदमै राम्रो, सुरेन्द्र राणाको शब्द, राम थापाको सङ्गीत चाहिँ आदरणीय दिदी सङ्गीता राणा अनि रामकृष्ण ढकाल दाइले गाउनु भएको छ होइन, चलचित्र घाम छायाको।
हजुर
यो गीतले चाहिँ निकै त्यो समय तहल्कै पिटेको भनौँ न होइन, र अहिलेसम्म पिटिरहेको छ होइन।
हजुर, हो नि, एकदम मनपर्छ मलाई। हजुर, मनपर्छ मलाई यो गीत, त्यही भएर।
के छ अबको दिनहरूमा कस्ता कस्ता गीतहरू लिएर आउँदै हुनुहुन्छ? कोही गीत चाहिँ ठ्याक्क सुन्ने बित्तिकै कानदेखि मस्तिष्कसम्म गएर मुटुसम्म बस्छन् होइन, कुनै गीत चाहिँ सुन्दा सुन्दै कता जान्छन् जान्छन्, कस्तो किसिमको गीत आउँदैछन्?
हजुर हजुर, त्यही हजुरले भन्नुभएको जस्तै मनलाई कानले सुनेर मनसम्म पुग्ने खालको गीतहरू मलाई मर्मस्पर्शी गीतहरू नि मनपर्छ, लोकगीतहरू पनि मनपर्छ, लोक फ्युजन भएको गीतहरू पनि मनपर्छ, त्यस्तै गीतहरू निकाल्छु।
सुनाउन मिल्दैन नयाँ नयाँ आउन आँटेको गीतहरू कुनै?
अहिले अब भर्खरै रेकर्ड हुने क्रममा छ, त्यो भएर केही समयपछि सुनौला।
केही समयपछि मेरो युट्युब च्यानलबाट हेर्नु होला होइन।
हजुर, स्योर, पक्कै।
पक्कै पनि नयाँ कलाकारहरूले पनि अहिले आफ्नै युट्युब च्यानलबाट चाहिँ गीतहरू निकाल्ने जमर्को गरिराख्नु भएको छ, एकदम राम्रो।
हजुर हजुर,
कतिको ठुलो प्लेटफर्म देख्नु भएको छ यो क्षेत्रमा?
प्लेटफर्म छ नि, एकदम छ, सम्भावना छ। अब अरू कतिजनाले भनेको सुन्छु होइन, नेपाली सङ्गीतको क्षेत्र कत्रो चाहिँ छ र, सानो त छ भन्नुहुन्छ, तर मलाई चाहिँ जति छ ठुलै लाग्छ। जो सबैजना लडिरहनु भएको छ होइन, गरिरहनु भएको छ मेहनत, नयाँ प्रतिभाहरू पनि हुनुहुन्छ, उहाँहरू आउनु भएपछि अझै ठुलो हुन्छ, हामीहरू अब आउँदैछौँ अझै ठुलो हुन्छ होइन, राम्रो लाग्छ मलाई त, ठुलो छ प्लेटफर्म।
यसपालि चाहिँ नेपाल आइडल कसले जित्ने सम्भावना देख्नु भएको छ स्वस्तिकाजीले?
अब त्यहाँ हुनुभएको 11जना मध्ये अझ भनौँ म हुँदाखेरसम्म नै 12जनामा चाहिँ हाम्रो जजहरूले नेपाल आइडल चाहिँ हुन सक्ने त्यो क्षमता भएको देखेर नै हामीलाई सेलेक्ट गरेर लिएर आउनु भएको हो। भोटिङमा पुगेपछि अब जनताहरूको हातमा नि हुन्छ होइन, त्यो भएर अब जो पनि हुन सक्नुहुन्छ, मलाई चाहिँ उहीँ हुनुहुन्छ भनेर चाहिँ म तोकेर चाहिँ भन्न सक्दिनँ अहिले, किनभने जे पनि हुनसक्छ। अबको दिनहरूमा चाहिँ हाम्रो साथीहरूले देखाउनु भएको प्रस्तुतिको आधारमा चाहिँ उहाँहरूको आगामी दिनहरूको यात्रा चाहिँ तय गर्ने हो नि त। त्यो भएर अब मैले अहिले एकजना तोकेर नाम भनौँला, भोलि पर्सि उहाँहरूको प्रस्तुति त्यही अनुसारको भएन भने त उहाँहरू हुन सक्नुहुन्न।
लेडिज हुन्छन् कि लेडाज हुन्छन् भनौँ न होइन, होइन हो?
तर मलाई चाहिँ लेडिज हुनुहुन्छ जस्तो लाग्छ मलाई। लेडिजले यसपालि।
लेडिजमा अब भनौँ न त, अब जस्तो गोल्डन माइक होल्डर पनि हुनुहुन्छ होइन,
हजुर
मेघाजी हुनुहुन्छ, त्यस पछाडि कुसुम गुरुङ हुनुहुन्छ होइन,
हजुर, कुसुम गुरुङ हुनु न, ममता गुरुङ, सज्जा, रचना, मुस्कान।
ए ममता गुरुङ सज्जा हुनुहुन्छ, रचना होइन, मुस्कान होइन, मुस्कानको झन् त्यो मुस्कान पनि त्यस्तै राम्रो छ, गीत पनि त्यस्तै, सज्जा ड्यासिङ आवाज छ होइन, त्यस्तै गरी ड्यासिङ आवाजकै धनी भएर माइक्रोफोन चाहिँ एकदम होल्ड गर्नु भएको छ।
यस उहाँहरूमध्ये कसैले जित्नुहोस् भन्ने मेरो मनोकामना।
ठ्याक्कै भन्नुपर्दा यसो आँखा चिम्लेर मनलाई छुँदाखेरि कसलाई कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यसरी त म भन्नै सक्दिनँ कि अब मेरो साथीहरू हो सबैजना, मलाई उत्तिकै प्रिय लाग्छ, उत्तिकै राम्रो लाग्छ, सबैजनाबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु। त्यही भएर
यसपालि पोखराको चान्स कम छ हो, पोखराकोमा धेरैजना हुनुहुन्छ, पोखराबाट आउनु भएको अहिलेसम्म।
होइन, त्यस्तो चान्स अब त्यस्तै हेर्ने हो भने त पोहोर पनि दुईजना झापाबाट हुनुहुन्थ्यो होइन, अस्मिता अधिकारी र सुमित पाठक, उहाँहरू दुईजना हुनुभए तापनि फाइनलिस्ट हुनुभयो नि त, चान्स त उहाँहरूको पनि बराबर थियो। त्यस्तो भन्नै सकिन्न। अब पोखराको दर्शकहरूले, अझ भनौँ नेपालकै दर्शकहरूले माया गरिदिइरहनु भएको छ उहाँहरूलाई।
तपाईँलाई प्लेब्याक सिङ्गिङको चाहिँ कतिको रहर छ र कतिको अफर आइरहेछ?
रहर छ, कुरा भइरहेछ, मेरो रहर छ, कुरा पनि भइरहेछ, अब हेरौँ छिट्टै केही होला।
आवाजले, परिपक्व आवाजले र त्यो हुन्छ नि एउटा निडरपन हुन्छ, एउटा के चाहिँ प्रस्तुतिकरण हुन्छ, त्यो हिसाबले चाहिँ डिजर्भ it भन्ने टाइपको हुन्छ नि, कसैले जित्छ भन्दाखेरि कुन चाहिँ लेडिजले जित्न सक्नुहुन्छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ ल भन्नु त।
हजुर हजुर, ट्याक्कै नामै तोकेर भन्न खोज्नु भएको छ, अप्ठ्यारो छ त्यो त एकदम, सबैजना राम्रो हुनुहुन्छ के।
अप्ठ्यारो छ किनभने साथीहरू रिसाउलान्।
होइन होइन, अब मैले एकजनाको नाम भनेर रिसाउने भन्ने त हुँदैन, तर पनि अब त्यो त मेरो इच्छा हो नि त, मलाई के लाग्छ भनेर त्यो नाम तोकेर चाहिँ भन्न सक्दिनँ।
अब एउटा गीत सुनौँ न त हामी तपाईँको आवाजमा होइन, तपाईँलाई सबैभन्दा बढी मनपर्ने र तपाईँले गुनगुनाइराख्ने जतिखेर पनि हुन्छ नि गायकहरू प्रायः गुनगुनाइराखेका हुन्छन्, बाटोमा हिँड्दै गर्दा नि गाएको देखिरहेको हुन्छु म होइन। कति ठाउँमा चाहिँ एकदमै मानसपटलमै गीत भरिसकेपछि त्यो गुनगुनाउने त बानी परेकै हुन्छ पक्कै पनि।
हजुर,
अब तपाईँको आवाज सुनौँ, जसको आवाज चाहिँ भोलिको दिनमा बुलन्द हुँदैछ, नेपाली साङ्गीतिक क्षेत्रमा एउटा राम्रो इँटा थपिँदैछ होइन। यो आवाज हामी पस्क्यौँ, तर तपाईँले सबैभन्दा बढी गुनगुनाउने गीत सुन्छौँ हामी है।
सबैभन्दा बढी गुनगुनाउने हुन्छ। एउटा म पुरानै हो तर पनि मलाई एकदम मनपर्छ, मैले गुनगुनाइरहेको हुन्छु। साँघुरी बारी नि हौ त्यो धारा पानी, साँघुरी बारी नि हौ त्यो धारा पानी, गढतिरको हौ हजुर बालुवा, गढतिरको हौ हजुर बालुवा। खरो है सुर्तीले नि बाडुल्की लाग्यो, खरो है सुर्तीले नि बाडुल्की लाग्यो, खानुहोस् हौ हजुर मलुवा, खानुहोस् हौ हजुर मलुवा। Thank you.
Thank you so much, समय दिनुभयो, व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि समय दिनुभएको छ। नेपाल विशेषको तर्फबाट र हाम्रो तर्फबाट होइन, सबै टिमको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। भोलिको दिनमा तपाईँका गीतहरू एकदमै पर्फेक्टली सुनिउन्, तपाईँले भने जस्तै मनसम्म छुने गीतहरू बनुन् होइन।
हजुर,
शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you so much, thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद। नेपाल विशेष हेरेर बस्नुभएको सबैजनालाई धन्यवाद। नमस्ते।